नेपाल आफूमै अद्वितीय छ। देश बदलिँदैछ, देश बढ्दै पनि छ। 2 करोड 70 लाख नेपालीहरूमध्ये महिलाको सङ्ख्या पुरुषको सङ्ख्याभन्दा बढी छ। तर दुर्भाग्यवश लैङ्गिक असमानता नेपालको परिप्रेक्ष्यमा अझै पनि एउटा ठूलो समस्याको रूपमा प्रचलित छ। नेपालमा 71% पुरुष साक्षर छन् भने जम्मा 43% महिला लेखपढ गर्न सक्छन्। उच्च शिक्षाको अवसर भने जम्मा 25% महिलाले मात्र पाइरहेका छन्। यसले गर्दा यदि 10 जना पुरुषमध्ये 7 जना आर्थिक रूपमा सक्रिय छन् भने 10 जना महिलामध्ये जम्मा 4 जना आर्थिक रूपमा सक्रिय छन्। अचम्मको कुरा भने प्रतिदिन कामको भार महिलालाई 10.9 घन्टा हुन्छ भने पुरुषलाई जम्मा 7.8 घन्टा हुन्छ, जसको मतलब कामको भारको औसत महिलालाई पुरुषभन्दा हरेक दिन 3 घन्टाभन्दा बढी हुन्छ। यतिसम्म पनि सत्य हो कि कुनै प्राकृतिक प्रकोप परेमा प्रत्येक एक पुरुषको ज्यान जाँदा 4 महिलाको ज्यान गएको पाइन्छ। महिलालाई धेरैले कमजोर मान्छन्, तर हामी प्राय बिर्सिन्छौँ कि एक महिला आफ्नो जीवनको हरेक मोडमा लडिरहेकी हुन्छन्। आफ्नो शिक्षाको लडाइँ, आफ्नो स्वतन्त्रताको लडाइँ, आफ्नो अभिव्यक्ति राख्न लडाइँ, आफ्नो भागको स्वामित्वको लडाइँ, एक नयाँ शिशुलाई जन्म दिँदाको लडाइँ र सबैभन्दा दुर्भाग्यवश आफ्नो जन्म हुँदा नि अगाडि गर्भपतनसँग आफ्नो अस्तित्वको लडाइँ। यदि एक महिला हरेक दिन यस्ता लडाइँ लड्न सक्षम छिन् भने उनी आफ्नो परिवार, आफ्नो समाज र आफ्नो देश बदल्न पनि सक्षम छिन्। हामीले धेरै सुनेका र सायद आफूले पनि भनेका छौँ होला कि उनले यो काम वा ऊ काम गर्न सक्दिनन् किनकि उनी एक महिला हुन्। नेपाल बन्न यस देशका हरेक नागरिकको आज आवश्यकता छ र यदि यस बाटोमा हामीलाई कसैको मद्दत चाहिन्छ भने त्यो मद्दत यस देशको 1,39,98,711 नागरिकको हो, किनभने यिनै 1,39,98,711 नागरिक महिला हुन्।